नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज पत्रकार सम्मेलन गरेर डेडिकेटेड र ट्रङ्क लाइन विवाद आफ्ना धारणा राख्दैछन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे आफ्नो असहमतिका बावजुद पनि प्राधिकरणले काटिएका उद्योगका लाइन जोड्नु परेपछि आफ्नो धारणा सार्वजनिक गर्न लागेका हुन्। कुलमानले आज 2 बजेपछि प्राधिकरणमा पत्रकार सम्मेलनको आयोजना गरेका छन्। मंगलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा घिसिङले महसुल नतिरेसम्म काटिएको विद्युतको लाइन जोड्न नहुने अडान दिएका थिए। तर मन्त्री परिषदले नै निर्णय गरेर निर्देशन दिएकाले प्राविधिक रूपमा त्यसको कार्यान्वयन नगरेमा अप्ठ्यारोमा पर्ने भएपछि निर्णयमा हस्ताक्षर गरेको बताइएको छ। डेडिकेटेड र ट्रङ्क लाइन र उनीमाथि सोधिएको स्पष्टीकरण लगायतका विषयमा पत्रकार सम्मेलनमा उनले जानकारी दिने बताइएको छ।